आज दार्जिलिङको आलुबारी स्थित मङधोक पद्मा धाकर छोलिङ मोनास्ट्रीमा भोइस अफ नेपाल सिजन 2 को सेमी फाइनलिस्ट याङ्की यल्मोलाई यल्मोबा बुद्धिस्ट एसोसिएसनले सम्वर्धना जनाइएको छ। एसोसिएसनका अध्यक्ष, सचिव साथै विभिन्न भारत लगायत नेपालका शाखाहरूबाट पनि प्रतिनिधिहरू उक्त सम्वर्धना कार्यक्रममा उपस्थित थिए। उक्त विषयमा कार्यक्रम एसोसिएसनका महासचिव मन्जु छिरिङ यल्मो साथै जोइन्ट सचिव लाक्पा यल्मोले थप जानकारी दिएका छन्।
मेरो खासै स्पिच छैन, तर तपाईँहरू सबै यहाँ आइदिनु भएकोमा हजुर धेरै धेरै धन्यवाद। विशेष भन्न जाँदाखेरि चाहिँ यो इभेन्ट याङ्कीको भोइस अफ नेपालको जुन चाहिँ जर्नी भयो, त्यसले चाहिँ एउटा सबभन्दा मिठो चिज ल्याएर चाहिँ के देख्छ भन्दाखेरि चाहिँ युनिटी, युनिटी, ह्याप्पिनेस है, सबैको मनमा खुसी। तिमी एकदम पक्का बोल्दैन भने त हामी सपोर्ट गरि नै रहन्छौँ है, तर भइ त सक्दैन खासमा त, नेभर माइन्ड है। र पनि हामी छौँ, will be there, हाम्रो लागि तिमी छौ है। अब यसलाई चाहिँ हाम्रो फ्युचर सोचेर चाहिँ यो इभेन्ट चाहिँ आजलाई सबैको मनमा चाहिँ घर फर्केर जाँदाखेरि चाहिँ आजको यो इभेन्ट राखेको छौँ, जसमा कि हामी फ्युचरमा फेरि यस्तै प्रकारले भेट्नु पायौँ। Thank you, धन्यवाद।
खासैमा त बोल्नु त आउँदैन मलाई, तर पनि अलिकति भोइस अफ नेपालको मेरो जर्नीको बारेमा भनौँ भने, फर्स्ट अफ अल म सबैलाई मैले के उल्टापाल्टा बोलिपठाएँ भने फर्स्टमै माफी माग्न चाहन्छु, किन त्यस्तो शुद्ध नेपाली बोल्नु आउँदैन मलाई। र फर्स्ट मेरो मम्मी पापा, मेरो बाजे बोजूहरू, मेरो सबैलाई thank you दिन चाहन्छु कि तपाईँहरूको माया, तपाईँहरूको आशीर्वाद र तपाईँहरूको सपोर्टले गर्दा मात्र म यो टप 8सम्म पुगेँ। टप 8मा पुग्नु भनेको मेरो लागि खासैमा ठुलो कुरा थियो। भोइस अफ नेपालमा फर्स्ट अडिसन दिनु आउँदाखेरि 33,000जना मान्छेको बिचबाट म टप 8सम्म पुगेको हो र मेरो लागि त्यो नै म एउटा विनर फिल गरिसकेको थिएँ मैले त्यति बेला। जब म भोटिङ राउन्ड पुगेँ, मैले जजेसको राउन्ड पार गरेर म भोटिङमा पुगेँ र जनताको हातमा थियो। मेबी केही भएर होला पुगेन, भोट नपुगेको कारणले म त्यहाँबाट बाहिरिएँ, तर म आफैलाई एउटा विनरको रूपमा नै लिन्छु। तपाईँहरूले नै भन्नुभएको छ कि तिमी नै हो हाम्रो विनर भनेर। मैले भोइस अफ नेपाल त जित्नु त जितिनँ, तर मैले संसारभरिको सबको मन जितेको छु, म त्यसमा नै खुसी मानिन्छु। र म सेमी फाइनलबाट खासैमा आउट हुँदादेखिको आजसम्म मैले एक थोपा आँसु पनि चुहाइनँ, किनभने मैले सबैको माया पाइरहेको थिएँ, अहिलेसम्म नै मैले पाइरहेको छु। संसारभरिबाट मान्छेहरू मलाई मेसेज गरेर कङ्ग्रेचुलेट गर्नुहुन्छ, मेरो यो प्रोग्रेसको बारेमा मसँग कुरा गर्नुहुन्छ र म त्यही कुराले खुसी भएर अझैसम्म पनि बसिरहेको छु। र तपाईँहरूले पनि मलाई सबैले आएर यस्तो यस्तो गर्नु पर्थ्यो भन्नुहुन्छ र तपाईँहरूले दुःख मन नगरिदिनु। मैले मान्छेको मन जित्नु नै मेरो लागि ठुलो कुरा हो र तपाईँहरूले पनि त्यही कुरामा नै खुसी बसिदिनु होला सबैजना।